नमस्ते, म कलाकार सुषमा अधिकारी र तपाईँ अहिले हेर्दै हुनुहुन्छ न्युज अभियान टेलिभिजन। र यस्तै यस्तै रमाइलो कुराकानी हेर्नको लागि तपाईँहरूले सब्सक्राइब गर्नुपर्ने हुन्छ न्युज अभियान टेलिभिजन।
दर्शकवृन्द नमस्कार। एनआइसी एसिया ब्याङ्कले 20 वर्ष पुगेको उपलक्ष्यमा आफ्नो कस्टमरहरूलाई विविध कार्यक्रमको योजनाहरू ल्याएको छ। अनलाइन ब्याङ्किङदेखि लिएर अन्य सुविधाहरू पनि उपलब्ध गराएको छ। आज काठमाडौँको एक होटलमा 20 वर्ष पुगेको उपलक्ष्यमा विशेष कार्यक्रम तथा पत्रकार सम्मेलन गरेर उक्त जानकारी गराएको हो। प्रस्तुत छ उक्त कार्यक्रमको प्रमुख झलकहरू मात्र न्युज अभियान टेलिभिजनमा।
एनआइजी ब्याङ्क बजारमा नवीनतम ब्याङ्किङ अभ्यासको, this is really tough, प्रयोग गर्न अग्रणी ब्याङ्कको रूपमा रहेको छ। आफ्नो प्रष्ट रणनीति तथा आयोजनाका साथ अगाडि बढिरहेको यस ब्याङ्कको आगामी दिनहरू अझ स्वर्णिम हुने कुरा स्पष्ट छ। ब्याङ्कको बारेमा अझ थप प्रष्ट पारिदिनु हुन यस ब्याङ्कका प्रमुख कार्यकारी अधिकृतज्यूलाई आफ्ना भनाइहरू राख्न अनुरोध गर्दै तत्पश्चात पत्रकारज्यूहरूमा आफ्नो जिज्ञासाहरू प्रमुख कार्यकारी अधिकृतज्यू तथा सहायक कार्यकारी अधिकृतज्यूहरूसँग राख्न म विनम्र अनुरोध गर्दछु।
सेवाको 19 वर्ष पुरा गरी 20औँ वर्ष प्रवेश गर्न लागेको पूर्व सन्ध्यामा आयोजित यस कार्यक्रममा हाम्रो निमन्त्रणा स्वीकार गरी पाल्नुभएका सम्पूर्ण पत्रकार साथीहरूलाई ब्याङ्कको तर्फबाट र म आफ्नो व्यक्तिगत तर्फबाट स्वागत गर्दछु। अघि हाम्रो प्रडक्ट प्रमोटर इन्दिराजीले पनि मेन्सन गर्नुभयो, 19 वर्ष अघि 2055 साल श्रावण 5 गते एक क्षेत्रीय ब्याङ्कको रूपमा विराटनगरमा स्थापना भएको एनआइसी, त्यति बेला हामी NI Nepal Industrial and Commercial Bank लिमिटेडको नामबाट हाम्रो कारोबार सुरु गरेका थियौँ। तत्पश्चात विभिन्न आरोह अवरोहहरू पार गर्दै 64 साल असोजमा स्थापित ब्याङ्क अफ एसिया नेपाल लिमिटेडलाई मिति 2070 श्रावण 16मा आफूसँग गाभेर तत्पश्चात एनआइसी एसिया ब्याङ्क लिमिटेडको नामबाट हामीले एक नेपालको ब्याङ्किङ क्षेत्रमा एक सक्षम तथा सबल ब्याङ्कको रूपमा हामी अघि बढिरहेका छौँ। एनआइसी एसिया ब्याङ्क नेपालमा ISO 9001:2008बाट सर्टिफाइड एउटा मात्र ब्याङ्क हो, यहाँहरूको जानकारीको लागि। र एनआइसी एसिया ब्याङ्कले the banker financial times UK स्थित द ब्याङ्कर्सले अवार्ड गर्ने Bank of the Year award दुई पटक प्राप्त गरिसकेको छ। त्यसै गरी हालै मात्र इक्रा नेपालबाट उत्कृष्ट गुणस्तरीय इक्रा रेटिङ NPIRA- भन्ने रेटिङ ब्याङ्कले प्राप्त गरेको छ। यो रेटिङले समग्रमा ब्याङ्कको वित्तीय अवस्था, ब्याङ्कको लगानी, कर्जा जोखिम उत्कृष्ट स्तरको रहेको भन्ने कुरा चाहिँ प्रमाणित गर्दछ। हाम्रा वित्तीय परिसूचकहरू अत्यन्त उत्साहप्रद रहेका छन्, जसले कि ब्याङ्क एउटा स्वस्थ ब्याङ्कको रूपमा अगाडि बढिरहेको छ भनेर दर्शाउँदछन्। यहाँहरूको जानकारीको लागि भर्खरै सकेको आर्थिक वर्षमा हामीले गत वर्षको तुलनामा, गत आर्थिक वर्षको तुलनामा अथवा अघिल्लो आर्थिक वर्ष भनौँ को तुलनामा निक्षेपतर्फ करिब हामीले 26 प्रतिशतको वृद्धिसहित 68 अर्बबाट 85 अर्बमा पुगाउन सफल भएका थियौँ। यो वृद्धि ब्याङ्किङ क्षेत्रको वृद्धिहरूमध्येको उत्कृष्ट वृद्धि हो। वास्तवमा ब्याङ्किङ क्षेत्रको जेठ महिनासम्मको तथ्याङ्क हेर्दाखेरि, असारको तथ्याङ्क आउनु बाँकी नै छ अरू ब्याङ्कहरूको, जेठसम्मको तथ्याङ्क हेर्दाखेरि 12 प्रतिशतको मात्र वृद्धि भएको देखिन्छ निक्षेपतर्फ। हाम्रो असारसम्ममा लगभग 26 प्रतिशतको वृद्धिसहित 68 अर्बबाट हामी 85 अर्बमा पुगेका छौँ निक्षेपतर्फ। त्यसै गरी कर्जातर्फ 22 प्रतिशतको वृद्धिसहित 59.5 अर्बबाट 72.5 अर्बमा पुगेको थियो यो भर्खरै सकिएको आर्थिक वर्षमा। खुद मुनाफातर्फ लगभग 39%को वृद्धि छ। जसअनुसार गत आर्थिक वर्षको 107 करोड, 1 अर्ब 7 करोडको दाँजोमा गएको आर्थिक वर्ष हामीले 148 करोड अर्थात् 1 अर्ब 48 करोडको खुद मुनाफा हासिल गर्न सफल भएका छौँ। निष्क्रिय कर्जातर्फ गत वर्षको 0.76% निष्क्रिय कर्जाबाट घटेर 0.37%मा आएको छ। यसबाट ब्याङ्कले आफ्नो सम्पूर्ण वित्तीय परिसूचकहरूमा उत्कृष्ट नतिजाहरू हासिल गरेको चाहिँ प्रष्ट हुन्छ। एनआइसी एसिया ब्याङ्क गत 2 वर्षदेखि ग्राहकको आवश्यकता नै ब्याङ्क र ग्राहक बिचको सम्बन्धको कारक हो भन्ने तथ्य मनन गरेर ग्राहक मैत्री सेवा सुविधाहरू ल्याउनमा अग्रपंक्तिमा रहेको कुरा यहाँहरूको जानकारी रहेको कुरा हो। नेपालको कुल जनसङ्ख्यामा लगभग 40% जनसङ्ख्यामा मात्र ब्याङ्किङ पहुँच रहेको सन्दर्भमा अवस्थामा नेपाल सरकारको सङ्घीयताको धारणा अनुरूप तथा नेपाल राष्ट्र ब्याङ्कको वित्तीय पहुँच मुलुकभरि नै वृद्धि गर्ने नीति अनुसार नै हामीले हाल आफ्नो 9वटा क्षेत्रीय कार्यालयहरू मार्फत, 8वटा क्षेत्रीय कार्यालयहरू मार्फत सो अन्तर्गत हालसम्म आजको दिनसम्म हाम्रो 119वटा शाखाहरू सञ्चालनमा रहेका छन्। र त्यसका साथसाथै 4वटा एक्सटेन्सन काउन्टर, विस्तारित काउन्टरहरू मार्फत हामीले देशको सम्पूर्ण भूभाग, हिमाल, पहाड, तराई, पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म सम्पूर्ण क्षेत्रहरूमा हाम्रो सशक्त उपस्थिति स्थापित गर्न चाहिँ हामी सफल भएका छौँ। हाम्रो शाखा सञ्जाल वृद्धिको साथसाथै हामीले हाम्रो ग्राहक सङ्ख्यामा पनि उल्लेखनीय वृद्धि हासिल गर्दै हाल निक्षेपतर्फ करिब 6 लाख ग्राहकहरू हामीसँग हुनुहुन्छ। त्यसै गरी कर्जातर्फ करिब 28,000 ग्राहकहरूलाई हामीले सेवा पुर्याइरहेका छौँ। मोबाइल ब्याङ्किङ सेवातर्फ हाम्रो 1,30,000 ग्राहकहरूले एनआइसी एसिया ब्याङ्कको मोबाइल ब्याङ्किङ सेवा प्रयोग गरिरहनु भएको छ। त्यसै गरी डेबिट कार्ड, जुन एटिएम कार्ड पनि भन्छौँ हामी, त्यो प्रयोग गर्ने ग्राहकहरूको सङ्ख्या लगभग हामीसँग 1,20,000 रहनुभएको छ। र त्यसै गरी हाम्रो 27,000 ग्राहकहरूले इन्टरनेट ब्याङ्किङ सेवा अहिले प्रयोग गरिरहनु भएको छ। हाम्रो जोखिम युक्त सम्पत्ति, जसलाई हामी रिस्क एसेट अथवा लोन भनेर बुझ्दछौँ, हाम्रो लोन पोर्टफोलियोलाई ग्रानुलर र डाइभर्सिफाइड गर्दै ससाना पोर्टफोलियोहरूमा रिटेल र साना तथा मध्यम मझौला उद्योगहरू, व्यवसायहरूमा लगानी गर्ने नीति अनुरूप हामीले विभिन्न किसिमका प्रडक्टहरू र उपकरणहरू बजारमा ल्याउँदै हाम्रो गाउँघरमा छरिएर रहेका र औपचारिक ब्याङ्किङ मार्फत अर्थतन्त्रमा नआइसकेका ससाना निक्षेपहरू समेत सङ्कलन गर्दै आफूलाई एक अत्यन्त प्रतिस्पर्धी ब्याङ्कको रूपमा हामीले स्थापित गरेका छौँ। त्यसमा हामी सफल भएका छौँ जस्तो हामीलाई लाग्दछ। पार्सली अनलाइनलाई मात्र अनलाइन भन्ने पनि गरिएको छ, तर हामीले ल्याउन लागेको पूर्णतया अनलाइन आस्पा प्रणाली मार्फत चाहिँ सेयरको आवेदन भर्नको लागि त्यो चाहिँ पूर्णतया अनलाइन हुन्छ। ग्राहकले आफ्नो डेस्कटप अथवा चाहिँ मोबाइलभन्दा बाहेक अन्त कतै पनि सम्पर्क गर्नु पर्दैन त्यो कार्यको लागि। त्यो प्रडक्ट हामीले छिट्टै लन्च गर्दैछौँ। त्यसै गरी अनलाइन एकाउन्ट ओपनिङ जो पनि पूर्णतया अनलाइन हुनेछ, त्यो पनि हामीले निकट भविष्यमा सञ्चालन गर्दैछौँ। यसै गरी कर्जातर्फ हामीले अनुभव गरेको ब्याङ्कले कर्जा दिनको लागि अथवा चाहिँ ग्राहकको चाहना चाहिँ नि सबभन्दा पहिला ब्याङ्कमा इन्क्वायरी गर्दाखेरि मैले कर्जा पाउँछु कि पाउँदिनँ, पाएँ भने कति चाँडो पाउँछु भनेर चाहिँ एउटा ठुलो त्यो एउटा सबभन्दा ठुलो क्वेसन नै त्यही हुँदो रहेछ हाम्रो अनुभवमा। त्यही हिसाबले हामीले कर्जा प्रोसेसिङ छिटो छरितो गर्नको लागि हामीले अनलाइन स्कोरिङ मोडल भनेर एउटा डेभलप गरेको छौँ, जस अनुसार चाहिँ नि ग्राहकसँग कुराकानी गर्दा गर्दै उहाँहरूसँग चाहिँ अन्तर्वार्ता लिँदा लिँदै उहाँहरू चाहिँ कति कर्जा पाउन सक्नुहुन्छ, कुन रेटमा, कुन प्रडक्टको भन्ने कुरा इमिडिएटली डिसाइड गर्ने र त्यही नै कर्जाको अफर लेटर सुद्धा हामीले इस्यु गर्न सक्ने क्यापेबिलिटी हामी बिल्ड गरेर ल्याएका छौँ। यसै सन्दर्भमा केही समय हाम्रो पूर्ण स्वामित्व भएको सहायक कम्पनी छोटो अवधिमा नै आफ्नो हार्दिक धन्यवाद ज्ञापन गर्दछु। Thank you. यहाँहरूको केही क्वेसन जिज्ञासा छ भने प्लिज, म चाहिँ त्यसको एन्सर दिनको लागि यहाँ रेडी छु।
नमस्कार, म कमल खत्री। तपाईँ अहिले हेर्दै हुनुहुन्छ न्युज अभियान टिभी। रमाइलो कुराकानी हेर्नको लागि युट्युबमा गएर न्युज अभियान टिभीलाई सब्सक्राइब गर्नुहोला।